हेलो, नमस्ते नमस्ते। आजको भिडियो पुग्न पनि त मैले एउटा भिडियो लिएर आइसकेको छु। भिडियोको थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला तपाईँहरूले कि आजको भिडियो के छ भनेर। अब आजको भिडियो अब तपाईँहरूको इमो डिलिट गर्ने भन्ने बारेमा मैले भिडियो लिएर आएको छु। इमो कसरी डिलिट गर्ने, इमो एकाउन्ट पर्मानेन्टली सधैँको लागि। प्रायः जसोले इमोहरू डिलिट गर्दाखेरि धेरै जसोको मान्छेहरूको केसमा के हुन्छ भने डाइरेक्ट एप्लिकेसनबाट डिलिट गरिदिने, अनि त्यहाँबाट फेरि डाउनलोड गर्ने, अनि त्यहाँबाट नम्बर हालेर पछि फेरि खोल्ने हुन्छ, पुनः अर्को नम्बरबाट इमो खोल्ने हुन्छ। त्यसरी इमो एप्लिकेसन मात्रै बन्द हुन्छ, एकाउन्ट डिलिट कहिले पनि हुँदैन। त्यसरी तपाईँहरू अब अर्को साथीहरूको नम्बरमा देखाइरहेको हुन्छ तपाईँको इमो, र तपाईँले सोच्नुहुन्छ मेरो इमो डिलिट भयो। यसरी इमो कहिले पनि डिलिट हुँदैन। र जुन त्यो नम्बर अब तपाईँले मैले चलाएन, इमो डिलिट गरिदिएँ भन्नुहुन्छ, नम्बरसम्म फालिदिनुहुन्छ, तर त्यो इमो डिलिट भएको हुँदैन कहिले पनि है। त्यसरी त्यो नम्बर इनकेस अब टेलिकमबाट त्यही नम्बरबाट अरूले नम्बर लिएछ भने त्यही नम्बरमा तपाईँको इमो खोल्छ। त्यसको लागि आज मैले इमो पर्मानेन्टली कसरी डिलिट गर्ने भन्ने बारेमा एउटा भिडियो लिएर आएको छु। अब भिडियो स्टार्ट गर्नुभन्दा पहिला तपाईँलाई सबभन्दा अब मेरो च्यानलमा फर्स्टचोटि हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक गरिदिनु, सेयर गरिदिनु होला। भिडियो बनाउन मेहनत लाग्छ है। अब जाउँ मोबाइलतिर इमोतिर भिडियो स्टार्ट गर्नलाई। सबभन्दा पहिले मैले इमो खोलेँ है। मेरो यो इमोमा नर्मली मैले भिडियोको लागि इमो खोलेको है। इमो खोल्नु होला। इमो खोलिसकेपछि तपाईँहरू यो भिडियो धेरै धेरै ध्यान दिएर हेर्नु होला है, अलिकता नि स्किप गर्नु भने हुँदैन। इमोमा जानु, सेटिङमा, त्यहाँबाट यो मेरो इमोको इन्टरफेस खोलेँ, त्यहाँबाट सेटिङमा जानु होला। सेटिङ एन्ड प्राइभेसीमा तल देखेको छ एकाउन्ट एन्ड सेक्युरिटी दिएछ, तल हेर्नु डिलिट एकाउन्ट भनेर लेखिरहेको छ, त्यहाँ ओके गर्नु होला। यहाँबाट एउटा रिजन चुज गर्नु होला। मैले चाहिँ Imo has too much ad भनेर हानेको छु है। त्यहाँबाट कुन नम्बरमा इमो खोलेछ त्यही नम्बर एड गर्नु होला। मैले यो नम्बरले खोलेको छु र म यही नम्बर हाने है त। मेरो नम्बर जुन छ त्यही नम्बरको, जुन नम्बरको इमो डिलिट गर्नु छ त्यही नम्बर यहाँ हान्नु होला। हानिसकेपछि नेक्स्ट हान्नु, त्यहाँबाट तल 15 सेकेन्डको लागि वेट गर्नु, 15 सेकेन्ड वेट गर्नु भन्छ। र इम्पोर्टेन्ट नोटिसहरू दिइरहेछ, तपाईँको इमो डिलिट गर्दाखेरि के के डिलिट हुन्छ के के हुँदैन भनेर सबै दिइरहेछ, त्यो पढ्नु होला है तपाईँको एकाउन्ट डिलिट गर्दा। यति भइसकेपछि तल आयो है, एग्री एन्ड डिलिट दिइरहेछ। त्यति गरेपछि तपाईँको लेखिरहेको छ your account is delete, त्यहाँबाट गयो। एग्री गरेपछि नयाँ नम्बरबाट अब नयाँ इमो खोल्नु भनेर देखाइरहेछ। यसरी अब तपाईँले इमो एकाउन्ट डिलिट गर्न सक्नुहुन्छ है। हवस्।